हेलो नमस्ते। मैले टिकटकमा पनि हालेको थिएँ, मैले ड्राइभिङ लाइसेन्स चाहिँ कसरी लिने भनेर चाहिँ हैन, A to Z मैले अब युट्युबमा चाहिँ मैले अलि लङ भिडियो जाने भएको कारणले अब टिकटकमा त्यस्तो लङ भिडियो हेरिँदैन, त्यो कारणले मैले सर्ट मात्र हालेको छु हैन। तपाईँलाई चाहिँ यसमा म पेपर पनि सो गरेर देखाइदिन्छु। पहिला तपाईँले पहिलो स्टेप है, नेपाल, तपाईँ नेपालमा आउनु, नेपालबाट ड्राइभिङ लाइसेन्स निकाल्नु भएको छ या त तपाईँले के अरे इन्डियाबाट निकाल्नु भएको छ या दुबईबाट निकाल्नु भएको छ या कहाँबाट निकाल्नु भएको छ, मलेसिया, जताबाट निकाले पनि तपाईँले जस्तो नेपालबाट तपाईँले कहाँबाट निकाल्नुभयो नेपालको, अब बागमती प्रदेशभित्रमा त तपाईँको के अरे काठमाडौँमा चारवटा छ है, अब भक्तपुरमा छ, उसमा के अरे एकान्त कुनामा छ, चाबेलमा छ, यसरी छ। तपाईँले कहाँबाट निकाल्ने हो, पहिला तपाईँले पास गरेको यो देख्नुभयो, यो पाउनुहुन्छ नि, यो पास गरेको तपाईँको यो क्याटेगोरी जुन हामीले एक्जाम दिइसकेपछि तपाईँले यो लिएर जानुपर्ने हुन्छ। ट्रायलको लागि दिँदाखेरि पास हुनुभयो भने यहाँ पास भनेर लेख्छ नि, हो त्यो हो। यसरी चाहिँ छाप हान्नुपर्छ, तपाईँ कुन क्याटेगोरीमा के क्याटेगोरीको लागि भनेर यहाँ लेखेको हुन्छ, कतिचोटि यहाँ पास भयो भनेर यो जुन हेर्नु होला है राम्रोसँग। यो एउटा पेपर विदेश आउँदाखेरि लिएर आउनु होला, जुन कार्यालयबाट तपाईँले दिनुभएको छ, चाबेलबाट, भक्तपुरबाट, जगते अनि एकान्त कुना कहाँबाट, अनि त्यही अफिसबाट त्यो गरिसकेपछि 1000 रुपियाँ कति लाग्छ। त्यसपछि यो आउँछ, यो पेपर हेर्नु, यो पेपरमा तपाईँले चाहिँ परराष्ट्रबाट छाप हान्नुपर्छ, Ministry of the Labour Employment of the Transportation भन्छ, Transport Management Office driving licence है। यसमा तपाईँको यहाँ छाप हेर्नु होला, यो परराष्ट्रले हानेको, यो चाहिँ यो देशको लाइसेन्स होल्डर हो है, यसले चाहिँ के अरे वैधानिक रूपमा चाहिँ पास गरेर निकालेको हो भनेर चाहिँ दिने पेपर हो यो। परराष्ट्र मन्त्रालयको जुन हाम्रो उसमा चाहिँ छ त्यहाँबाट छाप हान्ने, जहाँ पासपोर्ट बनाउँछ त्यहाँबाट छाप हानेर यो लिगली यो आउँछ। म तपाईँलाई स्टेप स्टेप भन्छु, टोटली फुल भिडियो हेर्नु होला, नत्र त्यो बिचमा तपाईँहरूले कमेन्ट गर्ने काम नगर्नु होला। अनि यद्यपि पुलिस रिपोर्ट पनि बनाउनु होला, यो सबै छाप हानेर अनलाइन मार्फत आउँछ, केही फरक परेन। अनि त्यहाँबाट अर्को भनेको तपाईँको के अरे तपाईँले बनाउनु पर्ने चिज भनेको नाइता पनि सकेसम्म नोटरी गरेर लिएर आउनु होला। नोटरी गर्दा यसरी छाप हान्छ है, नोटरी गरेर चाहिँ लिएर आउनु होला, किनभने काम लाग्छ, विदेशमा कुरियर गरेर ल्याउनु पऱ्यो भने धेरै लाग्छ। र पासपोर्ट पनि प्रिन्ट कपी गरेर लिएर आउनुहोस्, नोटरी पनि हान्नुहोस्। पासपोर्ट त वैधानिकै हुन्छ, तर पनि नोटरी पनि गर्नु होला, प्लस पोइन्ट हुन्छ है। अनि यसरी चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्स आउँछ। र अब यसको लागि अब क्रोएसियाको प्रोसिजर कस्तो छ, क्रोएसियामा चाहिँ कसरी निकाल्ने है। अब क्रोएसियामा तपाईँ गर्नुपर्ने हुन्छ, क्रोएसियाको लागि मैले फुल भिडियो क्रोएसिया यसलाई पनि फेरि ट्रान्सलेट गर्नुपर्ने हुन्छ, क्रोएसियन ल्याङ्ग्वेजमा तपाईँले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यो नम्बर पनि म त्यहाँ राखिदिन्छु है, जो क्रोएसियाको सरकार वा अदालतबाट स्वीकृत जुन विदेशी लाइसेन्स होल्डरको लागि चाहिँ उसले अथोरिटी लिएर चाहिँ तपाईँको ट्रान्सलेट गर्न मिल्ने लाइसेन्स लिएको हुन्छ, उसमा जानुपर्ने हुन्छ। र त्यो कहाँ छ त्यो नम्बर पनि राखिदिन्छु, तपाईँहरू कहीँ हुनुहुन्छ भने उसले डेलिभरीको लागि पनि सेवा दिन्छ, कागज पेपर उसलाई कुरियर गरेर पठाइसकेपछि तपाईँको ट्रान्सलेट गरेर पठाइदिन्छ, उसको सिग्नेचर चाहिन्छ। र पछि MUP भन्ने हुन्छ र तपाईँको फर्मसम भर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट उसमा जानुपर्ने हुन्छ है, के अरे ट्राफिक पुलिसकोमा जानुपर्ने हुन्छ, कति खर्च के लाग्छ, यो डकुमेन्टलाई पनि है, यो डकुमेन्ट पनि लिएर जानुपर्ने हुन्छ, यसलाई पनि ट्रान्सलेट गर्नुपर्ने हुन्छ र यिनीहरू पनि लानुपर्ने हुन्छ, यसलाई पनि ट्रान्सलेट गर्नुपर्ने हुन्छ है। अब पासपोर्ट त पासपोर्ट लानुपर्ने भइहाल्यो, अब तपाईँको पुलिस रिपोर्ट लानुपर्ने भइहाल्छ होइन। यो गरिसकेपछि तपाईँको फर्म भर्नुपर्ने हुन्छ, MUP भन्ने हुन्छ है। त्यो हामीले MUP भनेको चाहिँ कस्तो हुन्छ भने नि, मिनिस्ट्री अफ the interior भन्छ होइन, त्यो चाहिँ तपाईँको MUP भनेको अफिसमा हामीले फर्म भर्नुपर्छ त्यो क्रोएसियाको है। अब तपाईँले को कुन स्टेटमा बस्नुहुन्छ, कहाँ छ त्यो लोकेसनमा हेर्दाखेरि छ छैन, तपाईँले च्याट जिपिटीतिर हेर्नुभयो भने कता छ नम्बर सम्बर सबै राखिदिन्छ है। अब त्यसको लागि तपाईँले अब क्रोएसियन ड्राइभिङ लाइसेन्स चाहिँ अब तपाईँसँग लाइसेन्स पनि भ्यालिड हुनुपर्छ र नेपालको लाइसेन्स पनि हुन्छ, त्यसलाई पनि ट्रान्सलेट गर्नुपर्ने हुन्छ। ट्रान्सलेट भनेको तपाईँको क्रोएसियन ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर गर्नुपर्ने हुन्छ है, एक्सचेन्ज गर्नको लागि चाहिँ गर्नुपर्ने हुन्छ। कोर्टले मान्यता भएको ठाउँमा चाहिँ जानुपर्छ जुन चाहिँ अब मेडिकलको लागि है। तपाईँलाई म नम्बर पनि राखिदिन्छु। अब अर्को कुरो भनेको मेडिकल, तपाईँले अब त्यो नम्बरमा चाहिँ त ट्रान्सलेट गर्ने नम्बरमा चाहिँ मेडिकल पनि म लाइसेन्स निकाल्ने हो भनेर मेडिकल त्यहाँको सोध्ने, म लाइसेन्स विदेशी मान्छे हो र म लाइसेन्सको लागि चाहिँ मैले एप्लाई गर्दाखेरि चाहिँ यो मिल्छ कि मिल्दैन यो मेडिकल भनेर पनि सोध्न मिल्छ। र तपाईँको डकुमेन्ट ट्रान्सलेट गर्ने व्यक्तिको चाहिँ म नम्बर राखिदिन्छु, +385983 41224 यो नम्बरमा तपाईँले कल गर्नुभयो, म्यासेज गर्नुभयो भने उहाँले म्यासेज फर्काउनुहुन्छ। तपाईँले डकुमेन्ट चाहिँ प्रोभाइड गराउनुपर्छ र पैसा पनि 60 40 के अरे 50-60 रुपियाँ कति युरो लाग्छ है ट्रान्सलेट गरेको, र कुरियर शुद्ध गरेर 60-70 युरो लाग्छ भनौँ न। हरेक कुरा डकुमेन्ट चाहिँ तपाईँलाई ट्रान्सलेट गरेर छाप हानेर तपाईँको घरमा कहाँ बस्नुहुन्छ तपाईँले कुरियर गरेर उसले पठाइदिन्छ, त्यो सेवा पनि छ। र हामीले मेडिकल गर्नुपर्छ। मेडिकल सेन्टर पनि कोर्टले मान्यता भएको र विदेशी काम आउँदाखेरि चाहिँ तपाईँले उसले छाप लगाएर तपाईँलाई चाहिँ गर्नुपर्ने हुन्छ है। र हामीले जब मेडिकल गर्न जाँदा तपाईँको आँखा, कान, हात, खुट्टा, ढाड सबै चेक गर्छ र मेन्टली कुनै प्रेसर छ, मेन्टली कुनै रोग छ त्यो पनि चेक गर्छ है। र गरिसकेपछि तपाईँको अर्को भनेको र तपाईँलाई त्यो चेक गर्छ र एक्जाम पनि दिनुपर्छ, लिखित एक्जाम पनि दिनुपर्छ। तर लिखित एक्जाम दिए पनि त्यहाँ पास गरिदिन्छ। मेडिकलकै उसमा गइसकेपछि सबै त्यो उसले लेखेर भरेर गरिदिन्छ है। अनि अर्को कुरो भनेको तपाईँको जब सबै कुरा चेक भइसकेपछि लिखित एक्जाम पनि हुन्छ, हात खुट्टा अब आदि धेरै चेकहरू गरिन्छ। अब मेडिकल पेपरमा पनि तपाईँले अथोरिटी उसले चाहिँ सबै गरेर गरिदिन्छ। नेपालीमा पनि तपाईँले दिनु मिल्छ, नेपालीमा उसले ट्रान्सलेट गर्दै गर्छ, अलिकति टाइम लाग्छ। तपाईँले आफ्नो डकुमेन्टहरू ट्रान्सलेट गरेर सबै म लाइसेन्स कन्भर्ट गर्ने हो भन्नुपर्छ होइन। अब तपाईँको 185देखि 200 दिन क्रस गरेको हुनुपर्छ दिन चाहिँ है, फेरि 185देखि 200 दिन क्रस गरेको हुनुपर्छ। अनि त्यसपछि भनेको तपाईँले सबै डकुमेन्ट बुझाइसकेर त्यहाँ पनि मेडिकलमा पनि तपाईँको 20-25 युरो कति लाग्छ होइन, त्यहाँ गर्ने जाने म विदेशीको लागि हो भनेर। अनि अर्को कुरो भनेको अनि त्यो सकिसकेपछि है, त्यो सकेपछि हामी ट्राफिक पुलिसकोमा जानुपर्छ, जुन लाइसेन्सको लागि गर्ने हुन्छ है। अब ट्राफिक पुलिसकोमा सबै चेक गरिसकेपछि उसले सबै कुरा चेक गर्छ, तपाईँले गरेको पेपरहरू छ छैन सबै कुरा चेक गर्छ। र चेक गरिसकेपछि तपाईँले कति हप्तामा लिने सोध्छ, 3 हप्ता सबै जानुपर्ने जाने हो, 3 हप्ता टोकन पनि लिनुपर्ने हुन्छ। 3 हप्तामा जाने कि 3 हप्तामा अब बिस्तारै लिनु छ भनेदेखि 3 हप्ता भने 20-25 युरो लिन्छ र 3 दिनमा लिनु छ भने तपाईँलाई 40देखि 25-35 युरोसम्म चाहिँ लाग्न सक्छ है। अब लाग्न सक्छ, नर्मली डकुमेन्टहरू तपाईँले आफैले लिएर जाँदाखेरि त्यति लाग्न सक्छ, लगभग धेरै लाग्यो भने 200 युरो लाग्न सक्छ है। अब सबैभन्दा पहिला फर्म भरेर हामी पुग्नु पऱ्यो भने MUP, अब इङ्ग्लिसमा चाहिँ मिनिस्ट्री अफ the interior भन्छ, अर्को त्यो उनीहरूको क्रोएसियन भाषा चाहिँ अर्को के भन्छ होइन। अब तपाईँसँग मेन डकुमेन्ट हुनु वैधानिक नेपाली लाइसेन्स हुनुपर्छ, नेपाली अब इन्डियन तपाईँको दुबई कहाँबाट होइन, लाइसेन्सलाई चाहिँ अङ्ग्रेजी या क्रोएसियनमा चाहिँ तपाईँलाई ट्रान्सलेट गरेर छाप लगाउनुपर्छ, जुन ट्रान्सलेट गर्ने नम्बर म त्यहाँ राखिदिन्छु पनि। अर्को भनेको पासपोर्ट ओरिजिनल र फोटोकपी हुनु पऱ्यो र तपाईँको रेसिडेन्स पर्मिट इन क्रोएसियाको हुनुपर्छ, तपाईँको TRC पनि हुनुपर्छ होइन। मेडिकल फिटनेस जुन सर्टिफिकेट भने मैले त्यो मेडिकल गर्न जाँदाखेरि तपाईँको ढाड, आँखा, एक्जाम सेक्जाम सबै हुन्छ त्यहाँ है। अनि एप्लिकेसन फर्म MUPबाट चाहिँ एप्लिकेसन फर्म भरेको हुनुपर्छ है। अनि पासपोर्ट साइजको फोटो हुनुपर्छ र स्ट्याम्प ड्युटी यिनीहरू सबै लगाएको हुनुपर्छ। काहीँ केही गर्नु पर्दैन, खर्च लाग्दैन, यति नै खर्च हो। तपाईँ एक्लै गर्नुभयो भने एक स्टेपबाट अर्को स्टेप तपाईँको जम्मा डकुमेन्ट भेरिफाई गर्नु पऱ्यो। म लाइसेन्सको लागि हो भनेपछि उसलाई तपाईँले पठाउनु होला, सबै ए टु जेड गरिदिन्छ उसले। तपाईँ उसले लागेको चार्ज लिन्छ, ओर्छ, कुरियर गरेर तपाईँ जागिरमा हुनुहुन्छ कहाँ हुनुहुन्छ उसले गरिदिन्छ है। अब अर्को कुरो भनेको म नम्बर पनि राखिदिन्छु, सबै राखिदिन्छु है। तपाईँको डकुमेन्टहरू चाहिँ सबै ट्रान्सलेट गर्नु पऱ्यो, एक्जाम दिनु पऱ्यो, मेडिकल गरेको रिपोर्ट पनि पठाउनु पऱ्यो, रिपोर्टलाई पनि तपाईँको भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भेरिफाई गरेर सबै गरिसकेपछि ट्राफिक पुलिसकोमा लगिदिने मात्र हो, उसले तपाईँको डकुमेन्ट ओके छ भनेपछि यति युरो तिर्नु भन्छ। कति दिनमा चाहिने हो, तुरुन्त चाहिने हो कि नर्मल दिनमा भनेपछि नर्मलको 22-25 युरो लिन्छ। धेरै दिन कुर्नु भएन, म 3 दिनमा म अर्जेन्ट निकाल्ने हो भने 3 दिनको 20, 25, 30देखि 35 युरो लाग्छ। त्यसले गर्दाखेरि हामीले तपाईँले ड्राइभिङ लाइसेन्स नेपालबाट लिएर जानु भएको छ, ओर्नु भएको छ भनेदेखि लाने बेलामा के के डकुमेन्ट भेरिफाई गर्ने त्यो लिएर जानु होला। र डकुमेन्ट भेरिफाई गरिसकेपछि तपाईँले लाइसेन्स पनि निकालिसकेपछि चलाउन मिल्छ। अहिले क्रोएसियामा नेपालीको धेरै नक्कली लाइसेन्स भएको कारणले डिपोर्ट पनि गरिरहनु भएको छ, याद गर्नु होला। नक्कली लाइसेन्स छ यताउति छ भनेदेखि भोलि डिपोर्ट पनि गर्छ, कति वर्षसम्म ब्यान पनि गर्छ। अहिले त्यही हरकत गर्ने भएको कारणले चाहिँ तपाईँको बङ्गालीहरूलाई चाहिँ आउन दिएको छैन होइन। बङ्गालीहरूको लागि चाहिँ उसले ब्यान्डै गरिसकेको छ। यद्यपि हामी एकजना दुईजनाले गर्दाखेरि जस्तो अब अमेरिकामा हेर्नु होला तपाईँले होइन, जब एकचोटि बिच बाटोबाट क्रस गर्दा ट्रक ड्राइभरले चाहिँ 2-3 जना मरे, त्यसपछि तपाईँको के अरे कति हजारजनालाई चाहिँ इङ्ग्लिसमा टेस्ट लिँदाखेरि ड्राइभरहरू सबै फेल भयो भनेर कम्पनीले सबै निकालिदियो भनेर चाहिँ हो। त्यसरी चाहिँ एक एकजनाले गर्दा धेरै ह्याम्पर पुग्छ विदेशमा होइन। त्यो भएको कारणले गर्दाखेरि आफ्नो डकुमेन्ट चाहिँ सक्कली लिएर आउँदाखेरि डकुमेन्ट सबै कुरो बुझेर भेरिफाई गरेर लिएर आउनु होला है। प्लिज भिडियो चाहिँ लाइक गर्नुहोस् है, सेयर पनि गर्नु, कमेन्ट पनि गर्नु। कमेन्टको आधारमा पनि मैले भिडियो बनाइदिन्छु। मैले जानेको ठाउँको मैले गर्ने डकुमेन्टेसन गर्ने र एप्लाई गरिरहेको पनि छु। र यद्यपि तपाईँहरूलाई ड्राइभिङमा इच्छा छ भनेदेखि मैले चाहिँ अहिले लातभियामा चाहिँ ड्राइभिङ लगाएर तपाईँको हेभीको लागि छ, लाइटको लागि पाइँदैन, हेभीको लागि चाहिँ तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, जिसिसी रिटर्न छ भनेदेखि प्लिज भिडियोमालाई चाहिँ भिडियोजको डिस्क्रिप्सनमा चाहिँ म नम्बर राखिदिन्छु, मलाई सम्पर्क गर्नुहोला। यद्यपि तपाईँले केही कुरा एप्लाई गरिसकेर दायाँ बायाँ अब भोलि एक्सचेन्ज गर्नु पर्यो, जस्तो तपाईँहरूको भिजा सकिन लागेको छ, त्यो कन्ट्रीमा बस्न मिलेन, केही गरेन, तर टिआरसी पनि छ, भ्यालिड टिआरसीहरू छ, डकुमेन्ट लिगल छ भनेदेखि पनि चेन्ज गर्न सकिन्छ। जस्तो पोल्यान्डको लागि छ, लातभियाको लागि छ, खर्च आफ्नो ठाउँमा लाग्छ। हामी अब कुनै देशमा वैधानिक भएर बस्ने कि इलिगल भएर बस्ने, टाइममा पैसा कमाउने कि हामी इलिगल भएर चाहिँ तपाईँको लुकेर बस्ने भन्ने कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि प्लिज भिडियो चाहिँ सब्सक्राइब गर्नु भएन, सब्सक्राइब गर्नु होला। हस्त धन्यवाद, नमस्ते।